नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
भोलि छ क्या ओइया जाने हो। उसको रामु दाइको रामु
राता माटा र ओइया अलग अलग हो। राता माटा माथि होला,
ओइया तल।
ओइया
ठुला बाको नातिको बर्तन नि छ, मामा कहाँ गरिदिँदैछ नि। छोराको उल्टाको बर्तन भोलि जुम्माल सन्तानमा बाजा गाजा सबै छ।
त्यो घिउ यता दिन्छ भान्जी।
बल्ल राम्रो बनाएको थियो पछि कसैको अनुहार हेर्ने जस्ता बनाएको।
काला भएर बुढीको त लान त अलि राम्रो लान परेको छ।
मिठो भ्याउन हेरी
धेरै झुक्किएर कालो
राता हुन्छ
कालो हालेपछि कालो हुनु त्यो पछि खाए त्यो अलग्गै, यी काला जति अलग्गै राख है। ए बहिनी।
झाँक्रीको दोकान पनि खोलेछ, के कस्तो रहेछ भन्थ्यो।
आज हो उता आउँछ होइन, आज होइन।
भ्याउँछ तिनजना।
हजुरले नै हो, हजुरले नि भने हो।
मलाई एउटा सास
के रे? पानी चलाउनु भएन यहाँ।
कोही राम्रो कोही नराम्रो हुन्छ नि, सबै राम्रो हुन्छ त नि होइन? छोराको बिहा नि यहीँ बसेरै गरे हुन्थ्यो क्या है।
त्यो भात त गयो होला नि।
एउटा मान्छे लोट्यो भने दुईटा झन्डै लोट्यो।
यो छोटो नगराउनु, यो मात्र फाल्नु।
तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु, कसरी मुक्ति पाउँछु? कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी, सवारी शिव जटाधारी, कहिले होला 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 सवारी।
हे मुखले भन्छौ हरि हरि प्रभु, अन्तै लान्छौ ध्यान, हुनै पर्छ प्रभुलाई पाउन अन्तरात्मा ज्ञान, आत्माले जप हरिलाई यो जीवनभरिलाई, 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 आत्माले जप हरिलाई, हरिलाई यो जीवनभरिलाई, आत्माले जप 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 हरिलाई।
हे कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ, मुक्तिको निम्ति हरिहरि बोल्दै कुन मन्दिरमा जाउँ? सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ, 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 सबै जाँदा तीर्थ तीर्थ जाउँ जाउँ लाग्छ, सबै जाँदा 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 तीर्थ।
हे आत्माले सधैँ साँझ बिहान सम्झनी गर काम, पुग्छ र सक्छौ भने त बाबु जाउ त नि चारै धाम, पुग्छ नि मनले आँटेको, होइन नि भाइ ढाँटेको, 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 पुग्छ नि मनले आँटेको, आँटेको, होइन नि भाइ ढाँटेको, पुग्छ नि मनले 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 आँटेको।
ए गरिबीकै कारणबाट मैले त मुक्ति पाइन, सबै जाँदा चार धाम पैसा नभएर गइन, बिना धनको धरीमा। ए दिदी छ संसारभरिमा बिना धनको धरीमा, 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 छ संसारभरिमा बिना धनको धरीमा,
हे धन चाहिँदैन प्रभुलाई, लगाए पुग्छ मन, ईश्वर सबका साझा हुन्, त्यसरी भो नभन, भइगयो बाबु सवारी, शिव जटाधारी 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 भइगयो बाबु सवारी, सवारी, शिव जटाधारी भइगयो बाबु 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 सवारी।
ल त्यही कुछ लिएर अब जल श्रोत्राग्नि तर्पयत गणाग्नि तर्पयत गणमेवाविधि खण्ड मन मे मार्जयत वाच मे मार्जयत चक्षुर्मे मार्जयत श्रोत्राग्नि मार्जयत आपसयामि गणा सर्वे दत्त मोक्षे हरि ओम तसत् हरि ओम तसत् हरि ओम तसत् ओम तसत् तसत् ओम तसत् तसत् नमः। छोइरहनु सबै त्यही है। शिरमा माइलालाई जन्माउनु हजुर पूजा भएको के
हे आखिरीमा भक्त हजुरको के पो जान्दछु र प्रभुसँग।
ओम आनो भद्रा करतवो जन्तु विश्वतो दब्दासो अपरितास उद्भेदाः देवानो जथा सदा मृद्वृदे असन्न प्रायुगो रक्षितारो दिवे दिवे देवानां भद्राः सुमतिरिजूयतां देवानागुरातिर देवान आयुः प्रतिरन्तु जीवसेतान् पूर्वया निविदा भूमय। आउनु हजुर नि, यता जानु। नो बाटो मयो भुवा शिवं मातमीशानं जगद दुःखपतिन्धियं जिन्मये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। रेखादस्वामरवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम। यत्र नश्चकाजरसं तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्या रीरिखतान्ति। ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं भयन्नः पशुभ्यं त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्। अम्बे अम्बिके बालिके न मानयति कश्चन सं काम्पीलवासिनीं नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणीहिरण्यगर्भाभ्यां नमः। ओम शचीपुरन्दराभ्यां नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम वासुदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम मात्रे पित्रे चरणकमलेभ्यो नमः। ओम सुमुखश्च एकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रके। ओम शान्तिर्सुशान्तिर्भवतु। ल त्यो गणेशमा चढाइदिनु हो, त्यो कुष्ठडामा हो, त्यहाँ सबैले चढाइदिनुहोस्। अब यति भएपछि हजुरका देवता सबै सम्झिनुहोस्। ध्वजा बाँध्न घर नबाँधेको भए ध्वजा बाँधिदिनुहोस्, कुललाई ध्वजा बाँधिदिनुहोस्। सुन्नु है, मैले त भन्नु।
सुधानमच्छिन्न पितरो विमदन्त पितर पितर सुन्दोत्तम ओम आमा तामा सोम मृतत्व गम्यात चढाइदिनुहोस्।
ल्याउनु।
अब हातमा एउटा एउटा कुश दिन्छ गुरु, एउटा एउटा कुश लिएर
खै चक्कु ल्याएर कता लगायो?
सानो मान्छे यता
चक्कु।
बत्ती पूजा भयो, बत्तीलाई चढाइदिनुहोस्। माने सपूर्व चाड्य सङ्कल्प सिद्धिरस्तु समृद्धिरस्तु। आद्य आद्य यथा नाम गोत्रोत्पन्न एउटाको धर्मराज शर्मा हम लीलाधर शर्मा हम अस्मत मातृपिता मही परपिता महिनाम। दुडेले आफ्नी आमाको नाम भन्नुहोस्।
नन्दकला।
धनसरी माया, नन्दकला धनसरी माया। हजुरआमाको नाम भन्नुहोस्।
हजुरआमाको भद्रकला।
भद्रकला। हजुरको हजुरआमा नाम सावित्री। बुढी हजुरआमाको नाम विश्वनाथ। हजुरका थाहा छैन। अमुक आमाका बुढा हजुरबुवा महेश्वर। हजुरका थाहा छैन। शपथ गरिष्यमाण व्रतबन्ध कर्मणि सर्वेषां पितृ आराधना नैमित्तकम इदं पञ्चः सिद्धान्नम। यी पाँच राजा महायज्ञमेव नमः स्वाय स्वाय
हो त्यहाँ नानी धारा ल्याइदिनु त।
नमः स्वाय स्वाय निमित्तमेव नमो नमः। नमः नमः कमलनाभाय नमस्ते जलसाय नमस्ते देवरानन्द वासुदेव नमस्ते वासुदेव वासुदेव
आरती जगाऊ, शान्ति जगाऊ, भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ।
अनि अन्न कलशको पूजा गरिदिनु। तपाईँको कलुवा बत्ती बत्तीसँग जोडिएको कलुवा जमिनको कलुवा नमः नमः कमलनाभाय नमस्ते जलसाय नमस्ते देवकानन्द वासुदेव। जमिन चाहिदिनु।
लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम।
भनेको भएन भएपछि भयो नि बेला भएपछि है भोलि अनि ग्रहण गर्ने सामान भनेर मैले कपडा केही मामाको भान्साको रगत सेतो भनेको साइकिल दोस्रो वैज्ञानिक किसिमले पनि भान्सा होइन, उहाँको सेतो कपडाले हेरेर थाहा होइन।
जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 अब त जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब त।
टाउको मात्र भुइँमा खसाल्न नपाइने हो क्या नियम हो।
हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ, हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ।
त्यो काटेको अलग्ग ल्याएर यहाँ हालिदिनु है। यो लगेर कहाँ लपेट्ने यसलाई? एउटा पनि नखस्न पाउने।
आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ, हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ।
यसो अन्न चढाइदिनुहोस् उठेर। ओम महालक्ष्मी वर्तमान निवेश समर्पयामि। तल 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 निवेश समर्पयामि।
दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ, हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ।
नैवेद्यं गोलानि समर्पयामि। अर्घ्यं समर्पयामि। ओम भूर्भुवः शिवाय नमो नमः। अर्घ्यं समर्पयामि। चढाइहाल्नु। त्यो चपाट्नुहोस् त। त्यसमा घन्टा पूजा भनेर घन्टीलाई पूजा गर्ने है। अब थाली कसैले पूजा गर्ने है। पूजा गर्ने त्यहीँ राख्नु एकदम एउटै थाली गर्ने।
कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती कुनै देवी माथि
ल ओम नमः कमलाभाय नमः जलसाय नमः नमः वासुदेव नमस्ते। गजाननं भूतगणाध्यक्षं कपित्थजम्बूफलसारं उमासुतं शोकं विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम सुपर्णवती गरुडमर्दिनी गायत्रीं च बियन्तेर खण्डको त्यहाँनिर चाहिँ
ल राम्रोसँग हेर्ने समाउनु
दसैँ दिशा आरती, कुनै देवी माथि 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 दसैँ दिशा आरती।
उता नहोला बाबु।
हरि नैऋत्य दिशाकी वारुणी देवी।
पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम
सेफ्टी भनेको बडा रमाइलो हुन्छ कि रोनाल्डो हुन पर्ने भाइ गएर।
त्यति उयो गर्नु पर्दैन, ठाडो हो हात दुख्छ।
दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ।
होइन, नमार्नु नमार्नु।
हरि हरि वायव्य दिशामा मृग वाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, वायव्य दिशाकी मृग वाहिनी उत्तर दिशामा जाऊ, उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ।
हजुर नम्बरमा पर्नु बच्चा बाउ घरमा भयो बाउले
हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ।
दर्शकहरू नि त्यहाँ भेट्ने गर्ने मान्छेलाई भेट्ने अझै
देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख
है। हजुरले पानी चल्छ नि कसले गर्दा जानु त्यहाँबाट कुनामा।
रिदम कि रिदेश अरे तिम्रो अरे
बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे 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 ठाउँ ठाउँमा, देवी
ए होइन ननदी। यो त बिस्तारै बिस्तारै नपऱ्यो
ल अब एकछिन ऊ अब त हामी अब त सबै महिला यसको हराउँछ त होइन।
तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा।
अब हामी
उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ, ईशान दिशामा शूलधारिणीले तिरपाला जगाऊ।
तिमी टप्पर हान्नु केही गरेको
हरि हरि ईशान दिशामा शूलधारीले तिरपाला जगाऊ। ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, ईशान दिशाकी शूलधारिणी आकाशैमा जाऊ, आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ।
भोक लाग्यो। एउटा पछि एउटा आरती देख्यो, हाम्रो उहाँ नेपाली राति 2 घन्टा ल्याएछ।
हरि हरि आकाशैमा ब्राह्मणी देवीले तिरपाला जगाऊ।
के भयो के भयो? ल
आगोमा बस्ने सन्चो भइहाल्छ।
आकाशैकी ब्राह्मणी देवी
त्यो फुलहरू त्यतै राख्नु।
झन् उता उता बनाइदिन्छु मेरो भित्र
पातालैमा आऊ, आकाशैकी ब्राह्मणी देवी पातालैमा आऊ, पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ।
न्याउरी पर, न्याउरी न्याउरी जाडो त भयो नि त, कति भयो त?
हरि हरि पातालैमा वैष्णवी देवीले तिरपाला जगाऊ।
एक दुई अङ्खारा शरीरतिर खनाऊ, उतातिर आकाशतिर जतासुकै खनाऊ त।
पातालैकी वैष्णवी देवी दसैँ दिशा
शरीरमा हाल क्या खल्ल,
अनुहारतिर खनाऊ।
जाऊ, पातालैकी वैष्णवी देवी दसैँ दिशा
धेरै नलाउनु, पखाल्न पर्छ अहिले फेरि।
फोटो खिच्न लाउनु पर्छ कि फोटो खिच्न लाउनु पर्छ।
जाऊ, दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ।
हात लगाउन हात लगाउन
हरि हरि दसैँ दिशामा चामुण्डा माईले तिरपाला जगाऊ।
ए हुन त यो त उसलाई पर्छ नि त। तिमी बस्छ पहिला कपाल भिजाऊ, ल कपाल पहिला कपाल
कुनै देवी माथि दसैँ दिशा आरती, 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 आरती कुनै देवी माथि दसैँ दिशा आरती, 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 कुनै देवी माथि दसैँ दिशा आरती।
त्यो मिचेर पखालिदिएको त्यो
जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, जय जय दुर्गा माता
अब माथिको लाइन
देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे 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 ठाउँ ठाउँमा।
भएन, भयो माथिको लाइन सबै भयो। गुरुहरू पछाडि उभिने बाबुहरू आफ्नो ठाउँमा बस्ने। हजुरहरूले बाबा 9-9वटा पछाडि नराम्रो कुरा गर्ने। पानी हवन गर है। कुस मन्त्रले गरे हो भने स्वाहा भन्ने है।
ल त एउटा फोटो खिचिदिनु त क्यामेराम्यानले कस्तो खिचिदिनुहुन्छ ओ यता आउनु नि सानीमा।
भ्याम्का स्वाहा भन्ने, स्वाहा।
होइन के? ओ यता आउनु त, ओ यता ठुलो भान्सातिर आउनु त।
ल फेरि फुल लियो बाबु, 5-5 रुपियाँ ल्याउनु। अब 10का नोट ल्याउनु, 10वटा ल्याइदिनु।
ल रितेश लौ न सानीमा।
ल यहाँ छ यो भाइलाई देऊ, त्यो भाइ लौ बाबु तिमीले यो लियो, त्यो राखिदेऊ, यहाँ माथि राखिदेऊ, हातको सबै राखिदेऊ, सब चढाइदेऊ सब। ल यो तिमीले लियो हातमा, यो तिमीले लियो। चारवटा फुल पनि लियो है।
ल त्यस्तै नहुन्छ।
नाम गोत्रोत्पन्नो उपमन्यु गोत्र भारद्वाज गोत्रोत्पन्नो दधिरमण तोयरमण भुवन नाम्न कुमारस्य स्वजाति उपयुक्त सदाचार ग्रहणाय यज्ञोपवीत धारणाधिकार सिद्ध्यर्थम इमानी तण्डुलपूर्ण काशी पात्रस्थितानि सकलानि सद्रव्यानि। ल उठ ओइ जेठा सर आऊ, ल ल्याऊ मलाई। हो स्याबास। अब त्यसपछि यताकालाई देऊ, यताको उसलाई देऊ। होइन उसले दिने हो, हजुरहरूले मिलाइदिने, म्यानेज मात्रै गरिदिने। ल यहाँ बाबुलाई। अनि भित्र मन्दिरभित्र दुईटा गुरु हुन्छ, उहाँहरूलाई पनि दिएर आऊ। भित्र मन्दिरभित्र दुईजना हुनुहुन्छ, उहाँले दिन लाऊ के। सबभन्दा राम्रो त यस्ता बच्चाहरूले बटुकहरूले पढ्ने एउटा धेरै राम्रो भयो। चोटिसम्म फुक्नुहोस् त्यसलाई।
यसलाई कान्छा आउँछ गायत्री मन्त्र नआउने बेला लेखेर दिनुहुन्छ। होइन त्यसलाई
बर्बाद भयो नि यो त, भन्नै नआउने गुरु,
भन्नेवाला हो के?
भन्नै नआउने हो। ल ए
म नि हेर्नु पर्ने रहेछ।
मन्त्र आउन त भन्न आउन के मन्त्र मान्छेले नि काँडा। ल अहिलेको काँदा हाल्ने, काँदा हाल, दाहिने काँदा उता काँधमा, उतापट्टि काँधमा, उतापट्टि हातमा लट्ठी
यो लगाइदिने होइन के?
लगाइदिने बेला भएन बाबु, म पहाडमा भन्छु।
सिधा सिधा यस्तो यस्तो यस्तो।
त्यो अडिएन, त्यो उतै माथि टुप्पामा हालिदिनु न, त्यो भाँचिएको त्यो अहिले बोक्नै मिल्दैन। ल देवता देवता, हजुर पहिला टाउको छिराइदिनु न, कुसको पनि छिराउने एकैचोटि।
दाहिने
पहिला टाउको छिराइदिनु, अब दाहिने हात छिराउनु लाउनु।
पर्दैन कि त्यसले
बास दाहिने हात। ओम यज्ञोपवीतमिति मन्त्र प्रजापति चन्द्र यज्ञोपवीत देवता। सबैले ताली साली बजाइदिनुहोस्, अब बाजा साजा बजाउनुहोस्, सबै त्यही हो।
हात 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 ल अगाडि हेर्नु, ल
फेरि एकचोटि अघि चाहिँ काना हालेर घुमेर आउने। अब है जनै नलाई घुमिएको थियो, अब जनै लाएर
अलिक टाढो यो तल झर्दैन।
अच्छा त्यहाँ आकाश सूर्य देखाउँदो है। आकाश सूर्य देखाउ, भास्कर माथि। भास्कर भनेको सूर्य आकाश हेर।
तिनवटा गिलासमा दही ल्याउनु, तिनवटा गिलासमा।
अब एकैछिन।
अब एकैछिन हामी सबै आइसक्छ नि, के
खुवाउने हो नि।
भान्सामा गएर लिएर आउँछ।
हुन्छ, जानु ल्याउनु। अब के लगाइदिने कि निधारमा, निधारमा हुन्छ। तिनटैको कता पुगिसक्यो। सिउणोमा लगाइदिनु भयो, दाहिने काँधमा, राइट ह्यान्डको काँधमा, वक्षस्थल छातीमा। ल केटाहरूले यसरी, अब त्यो यसरी केटाहरू यसरी यता हेर त, कान समात, आफ्नो गुरुतिर छ फर्का, कान समातेर। दुइटै समात। ल हुन्छ, राम्रा। ल अब गुरुले सोध्नुहुन्छ नाम के हो भनेर। तोय रावण, तोय रावण, भुवन भन्ने बाबु, मान्छु भन्ने बाबु, मान्छु भन्ने। मैले गराएको काम गर्छौ भनेर सोध्ने, मैले गराएको काम गर्छौ भनेर सोध्ने गुरुले। ल अब दिउँसो सुत्न पाइँदैन, सुत्दैनौ नि भनेर सोध्ने गुरुले। अब सत्यम वाचमेच्छ भनेको तिमी सत्य बोल्नुपर्छ, ढाँट्दैनौ नि भनेर सोध्ने गुरुले। अग्नि हुनेछन्, आगोको सेवा गर्छौ भनेर सोध्ने गुरुले। गर्छु भन्ने। केही खान मन लाग्छ? ल ल गुरुले यी समात्ने, एक एकवटा समात्ने। ल यी केरा पनि खोलेर खुवाइदिनु थोरै, लौन केरा दिनु त, केरा दिनु, उता दिनु, म पहिला दुइटा दिनु। खाने हो बाबु, कपडा लाउने बेलै भएन। केरा खोलेर थोरै खुवाइदिनु। अनि बसम बसम कान्छो यता अब यहाँ बस, उता फर्क। कान्छाको गुरु भेटिदिनु त यहाँ, उसले गुरुलाई दिने, वस्तु दिनु। जेठो त्यहाँबाट अलि यता बसेर उतै फर्क, सबै पूर्वतिर फर्क केटाहरू, गुरुहरू बस। यता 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 बाबु कान्छा तिमी यता आऊ, उता फर्क। गर्ने खुट्टामा होइन, खुट्टामा गर्ने हो, अहिले खुट्टामा गर्ने हो क्या आज, भोलिबाट जेसुकै गराउनु। ल अब त्यहाँ सर्टको कपडा होला, निकाल्नु र ढाक्नुहोस् दुइटालाई। हजुरहरूले भन्ने सर्टको छैन, सर्ट भएन नि त, त्यही सर्टकै कपडा निकाल्नु कि भयो, ढाक्नु। त्यो समयमा अहिले एकछिन हातमा लिनु है, नढाक्नु। यो पानी हेर्नु त, यो पानी लिनु, हजुरले लिनु, यो धुनु होइन, यो भाँडै। ल थालीमा पानी हालिदिनु हजुरले, थाली दिनु बाबुलाई लिनु लाएर पानी हालिदिनु त्यहाँबाट। खाना भन्ने है, ओम ऋग्वेदाय स्वाहा भनेर खाने, ऋग्वेदाय स्वाहा खाने। फेरि हालिदिनु दोस्रोचोटि, ओम यजुर्वेदाय स्वाहा। पानी यताबाट माग्नु, उताबाट माग्नु हुन्छ ऊ उहाँ थोरै हाल्नु। ओम सामवेदाय स्वाहा भनेर खुवाउने। ओम अथर्ववेदाय नमः स्वाहा भनेर।
हातमा मैले पानी लिएर
तपाईँको चोखो पानी। ल अब ढाक्नुहोस्, अब ढाकेर अहिलेको गायत्री मन्त्र सुनाउने हो। दाहिने काँधमा, दाहिने काँधमा, दाहिने काँधमा है, दाहिने काँधमा, यो दाहिने दक्षिण ढाकेर ढाकेर ढाकेर। आफूलाई पनि, आफूलाई पनि।
फेरि भन्नु दादा।
अनि देउरे कान बजाइदिनु, बजाइदिनु न। होइन एकैचोटि ताराले लैजानुहुन्छ कि एकातिर थाल लगाउनु। हालिदिनु हालिदिनु। ओम कुबेराय नमः स्वाहा। खाने खाने थोरै हालिदिनु। ल भयो बाबु भयो। ल अब उठ, आगो ताप यसो अगाडिको यही आगो है। यसरी आगो तापेर टाउकोदेखि पुच्छरसम्म खुट्टासम्म लगाऊ। टाउकोमा। अनि फेरि आगो ताप मुखमा लगाऊ। यता यस्तो गर, एउटा मात्रै छ, ल्याउनु एउटा भयो भने स्वाहा। ए थालमा चढाइदेऊ। ल अहिलेको काँधाको काँधामै हातको हातमै लियो। ल ल आमा एकचोटि यसरी घुमेर आऊ पुरै मन्दिर अहिले। होइन यो डालोमा नभर्नु न हजुरहरूले, यो त भित्र खानु डालो होला नि। ल पहिला जेठो जाऊ, जेठालाई जेठोकै लिएर जानु है, दाजुभाइ मध्ये। ल भवती भिक्षामे देही, त्यति भन्ने जोसँग पनि, जोसँग पनि है। ओम भवती भिक्षामे देही। यही पहिला जेठा आसी बल्ल जानु मिल्छ कि हो। अब हजुरले यिनलाई दिँदा, हजुर उहाँले यिनलाई दिँदा दिनु क्या हजुर माग।
हजुर भन।
आमा हजुर दुइटै सँगै दिनु।
ओम भिक्षा देही।
बाबु भन भन भन्यो भने हेर भवती भिक्षामे देही देही।
शिवलिङ्ग
कति पटक दिने हो गुरुजी? ल भन्नु त।
भित्र शिवलिङ्ग मानाले अनि मुठीले।
अब मानाले दिएपछि मुठीले दिनु, अनि बाबुलाई पठाइदिनु, अनि अर्को आउँछन्।
एउटा स्याउको डल्लो ल्याउनु त। ल ए भन भन।
भइसक्यो।
अझै भन भन्छ, सुन्दैनन् भित्रकाले।
भन भन
भन्छ भनिदेऊ।
अडा भन्ने सलाज मान्ने होइन
भन्यो भने गर्नुपर्छ।
भने भने गर्ने
ओम भवती भिक्षां देही भन। भवती भन भन।
सानो भनेको खै बाजा धेरै बनाउँछ, कसले बनाउँछ है?
सानो भन सिधै खै भनेको। यता यता ल यता
यहाँ
ल भन्नु नि त्यही हो।
दिन हुन्न भनेको हामीले दिन हुने होइन, दिन हुने होइन भनेको।
अरू केही छैन, पढाउने कुरा आफ्नो विषयको जिम्मेवारी होइन।
10 घन्टा लाग्छ।
त्यहाँ पानी छ नि, त्यहीँ पानीमा राखिदिने के अरे, त्यो त माथिको माथि राखिदिनु न।
यो माथि राखिदिइसक्ने हो।
गुरुले के भन्ने अरे? आयुष्मान भव सौम्य। किन हुन्छ अब उहाँ गएर अब
बोकेर दौराएको जोइलाई
नहुने कुरो क्या गर के यस्तो गर्दैन हुन्छ।
जानु न घर काट्नु
यति यसरी कति गर्ने अरे?
काट्नु आएर
अब सारिदिने, अब अरूले ल्याएको पछाडि भने त माथि राखिदिनु, उसको जम्मै अडाइदिनु, माथि अडाइदिनु हो, त्यही माथि राखिदिनुहोस्। अब अगाडि राख्नुहुन्न। अब ल्याएको कोही थप्ने आउनु भने त्यति थप्नुहुन्छ, पछाडि राखिदिनु। होइन, दिइसके, मन्त्रसहित दिए, सोध्नु न दिए कि दिएनन्।
गाईको ठिक हुन्छ, मलाई गाईको घिउ ठिक हुन्छ कि।
मैले गरेँ भनेपछि त उहाँले वेद पढाउनु न, वेद पढ्ने त वेद पढाउनु चाहियो नि। हात हात पुछलिनुहोस्। अथ ब्रह्मचारी प्रथम गणेशादिन पूजन तथा देवाता कृपां गणेशादिनम ओम गणेश राम जन स्थापयत। त्यो कुस्नु उहाँ गणेशजीमा चढाइदिनुहोस् होरूमा हो त्यहाँ लगाइदेऊ बाबु। त्यो दिँदै ढोक गर्दै गर्ने बाबु, हातमा भएको पैसा देऊ अनि ढोक गर। गर गर गर।
अरू आजबाट त ढोक गर्न पुग्यो बल्ल।
ल अब कान्छा आऊ।
टिका लगाइदेऊ, गुरुलाई टिका लगाइदेऊ।
जाने होइन, अब उहाँहरूलाई त्यस्तो लाग्दैन नि,
बोरामा हालिदिए भयो नि यो त।
एकदम माया गर्ने बेला हो। ल ल ल अहिले राम्रो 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 टिका लगाइदिनु। ल ढोक अब। ल हातमा फुल लिएर बस्छ अनि। आउँछ नि।
मिलाटमा सुमधुरायुधम चिउँडोमा के भयो हजुर? 14 ठिकै हो एकदम। यी नै यहाँ माटा पानी
चिसाल लगाइदिने अहिले।
माटाका पानीले नुहाउने क्या अहिले माटा। यस्तै दाउरा चाहियो अलिअलि तिनवटा माटे
त्यता सलाई छ, त्यता सलाई भए
दाउरा। ल ए तिमीले त यहाँ त सब धुन कर्म तयार। यसरी हातहरूमा
मेरो छोरो यता राखिदिनु है।
सबै आठवटैमा है मैले पढेँ यहाँ। अब मामाहरू खै
यहाँ म त एकदम रेडी भयो।
रेडी होइन? अर्का मामाले पनि कपडा सपडा खोइ। ल यो कपडा, यो पानी हालिदिनु त, भुड्काको पानी।
भुड्काको पानी ल थोरै थोरै ल।
हातमा।
हातमा। तिनटैको हातमा।
केही नि
आपो इष्टमय
होइन, बर्तन गर्ने बेला यही हो कि।
आफ्नै टाउकामाथि हाल।
आफ्नो टाउकोमाथि हाल, पानी हाल। हो त्यसरी हाल ल, हाल हाल
हाल। टाउकोमा।
बस त्यहाँ।
ल बस बस, फेरि फोटो खिच्ने।
फोटो खिच्ने। ल मामाहरूले, मामाहरू है।
हाल्यो यता पछाडिबाट
पछाडिबाट कि अगाडिबाट हाल्ने भन्नु?
यता जानु हजुर।
यताबाट।
गुरुले हाल्ने, तिनटैले तिनटैले छिन्नु है।
थोरै राख्नु है।
बस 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 एकैछिन, एकैछिन बस।
भयो भयो।
अब कपडा
थोरै राख्नु कि थोरै।
थोरै
थोरै थोरै ल, थोरै राख, जाडो भएको छ भाइहरूलाई। थोरै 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 थोरै।
भयो भयो भयो। ल ल ल, अब बस। अब ल्याएर मजाले घरेर नुहाइदिनु सबै सरै मजाले शरीर रुज्नेहरू नुहाइदिनु। सानोलाई बाहिर निकाल्नु।
थोरै हालिदिनु, थोरै थोरै सिर हालिदिनु।
हालिदिनु हालिदिनु, सरै हालिदिनु, नडराइ हाल्ने, यही भनेर गरेको।
भयो।
भयो, ल अलि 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 तिमी जाऊ न, तिमी अलि उता जाऊ त।
भयो तिमीलाई भयो।
ल भयो, ल भयो भयो। अब अगाडि भुइँमा।
यिनीहरू कति मोटा हुन्।
ल अब टाउकाको खोलिदिनु।
जिम्मा हाल्नु पर्ने हो।
मामाहरू टाउकाको खोलिदिनु त। होइन, गुरुको काम छ, टाउकाको खोलिदिनु, पुस्ने टाउकाको मात्रै पुस्दिनु है। अँ गुरुहरू अनि तिमीहरूले एक एकवटा कुस लियो।
ल यसो
ल एउटा एउटा कुस बाँडा। हो, तिम्रो कुस यो लगाऊ, यो लियो भइहाल्छ। एउटा एउटा लियो। जहाँ सिका त्यहीँ सिका ठ्याक्क पार्नु है, अन्त लगाइदिनु। दुइटै सिका एकै ठाउँ बनाइदिनु, आधा जनै चाहिँ उ गरिदिनु।
यो मैले लगाइदिने उहाँहरूले।
मामाहरूले, गुरुहरूले होला नि जनै लगाइदिनु।
ओ यो बाबु एकै ठाउँ पार्ने हो यो।
ल अब मैले यहाँ र वस्त्र धारण विनियोग भनेर पढेँ।
अब ज्ञानी हुने है बाबु, अझै अझै ज्ञानी हुने है, जनै लगाएपछि त ठुलो ज्ञानी हुनुपर्छ है।
म यहाँ कुरेर बस्दिनँ हजुरहरूले। सुन्नु, मैले वस्त्र धारण विनियोग भनेको वस्त्र लगाउँछु भनेर मैले पढेर गएको छु। अब हजुरहरूले यिनीहरूलाई सबै कपडा एउटा हेर यहाँ बाँधेको तेर्सो छ नि, कन्ननीको कपडा 3 दिन फाल्न हुँदैन, तेर्सो बाँधेको एउटा मात्रै बाहेक सबै कपडा हो त, कुसको निकाल्ने हो, अर्को होइन।
निकाल्ने होला नि होइन एउटा?
यो निकालिदिनु।
निकालिदिनु। मेरो कुरो सुन्नु है, एउटा एरिया बाँधेको तेर्सो पहेँलो निकाल्ने होइन, अरू सबै कपडा निकालेर भान्जालाई पुछेर अन्त त्यहाँ बाँकी कुरो है।
यो कुसको कहाँ राखेको छ?
उसको यतै कतै रुखमा झन्डाइदिनु।
ल मन्त्र।
यस्तोको त फेरि होइन होला, त्यो लहर आएको बिहान कपडा
त्यो मैले त्यो लहरो म गाडी हालिसकेँ। खै खै कस्ता हिला भयो।
मम्मीले टिको लाउने नि बेला भएन, अनि दिदीबहिनीलाई मात्रै लगाइदिनु भनेको मैले। आमाले टिको लाउने बेला हो, त्यसपछि आमाले बाटा खर्च दिने बेला हो।
ल बाबु।
उतैबाट माग्नु नबोल्दै त, उतैबाट माग्नु न, मसँग छैन, नबोल्नु न है। ब्राह्मणको छोराको व्रतबन्ध 8 वर्षमा गर्नु। 8 वर्षभन्दा चाँडै गर्नु पर्यो, 7 वर्षमा गर्नु पर्यो भने गर्भलाई गनेर भन्ने 8 वर्षमा गर्नु, तर सकेसम्म ब्राह्मणको छोराको व्रतबन्ध 8 वर्षमा गर्नु। 8 वर्षमा सकिएन भने 16 वर्ष नकटाउनु। 16 वर्ष कटेपछि ब्राह्मणको छोराको व्रतबन्ध गर्नु नगर्नु। ठुला सबभन्दा राम्रो तिमी है, दाईहरू ठुला बेस्ट होइन कहाँ भनेको र। ढोक गरेर खानु। दुईटा दुईटा गुरु पाछौ, एउटा गायत्री दिने गुरु, एउटा वेद पढ्न सिकाउने। वेद भनेको पढ्न अध्ययन आएन, नाङ्गै ननुहाउनु। अहिलेसम्म काखमा थियौँ, अब बोक्ने भइयो क्या समावर्तन भइसकेपछि। आमा बाबाको काखमा नबस्, फेरि नसुत्नु, नुन मात्रै नखानु, दुधमा कहिल्यै पनि नुन हालेर नखानु, सबै हाम्रो वैज्ञानिक दृष्टिले पनि काम लाग्छ। नाचगान नगर्नु, आजबाट 3 दिनसम्म है नाचगान नगर्नु, तर भजन बजाए नाच। गुरुलाई, ब्राह्मणलाई, गाईलाई, अग्निलाई कहिल्यै पनि नागेर नहिँड्नु। अब मान्यजनहरूलाई कहिल्यै नराम्रो नभन्नु, मुखबाट नराम्रो शब्द ननिकाल्नु, नराम्रा। अब व्रतबन्ध गरिसकेपछि छोराको कर्म के हो भने हामी त ब्राह्मणका छोरा हौँ बा, ब्राह्मणका छोरा हौँ आमा, हामी त घरै बसेर भएन
हजुर।
भनेर फर्केर आउँछन् है। त्यस कारणले गर्दा त्यो कर्म आज हामीले गरियो। अब सबैले मैले भन्दैछु, न किञ्चित पर्वता भारा, न किञ्चित सप्तसागरा। कहिल्यै पनि 12वटा 15वटा छोराछोरी भयो भने कसैलाई भार भएनन्। आजभोलि त धेरै पाहुनै छोडे, एउटा दुईवटा मात्रै। जसरी पृथ्वी मातालाई यी पर्वतहरू भार भएका छैनन्, ठुला ठुला अग्ला अग्ला घर बनाए, अहिले त पहाड जत्रै घर बनाए, 100 तले भन्दा 160 तले रिसाउनु भएको छैन धरती माता। त्यस्तै सन्तान बाबुआमाका लागि भारा हुँदैनन्, तर कुन अवस्थामा भार हुन्छन्? स्वामी द्रोहकृता भारा। नराम्रो कर्म गर्यो भने समाजका अगाडि छोराका कारणले गर्दा टाउको झुकाउन परेन, किन भन्दा छोराले राम्रो गरिदिए, सबै छोराले राम्रो गरिदिएपछि त छोराको कारणले गर्दा बाबुआमाले टाउको भन्दाखेरि फलानाको बाबुभन्दा अर्कै आनन्द। एकचोटि पोखराबाट आएको एकजना बुढा बुढा हुनुहुँदो रहेछ, कहाँ पऱ्यो बाबु बुवा घर भनेको, ए बाबु कृष्ण कोइराला भन्नेलाई चिन्ने हौ, नाक कानको डाक्टर भनेको, अँ हो कृष्ण कोइरालाको बाबु भन्नुभयो उहाँले। उहाँले आफ्नो घर यताउति नभनिकन पहिल्यै कृष्ण कोइरालाको बाबु भन्नुभयो। हो हजुरहरूलाई पनि त्यही अवस्था सिर्जना छोराहरूले राम्रो गरेर भोलि हो, किनकि म दधिरमणको बाबु हुँ, म कोही रमणको बाबु हुँ, म भुवनको हजुरबाबु हजुरआमा आमा बा हुँ भन्न पर्ने अवस्थाको सिर्जना छोराहरूले गरे भने त्यो नरिसाउनु होला, झुटो नबोल्नु होला। शिव मन्दिरभित्र जान्छौँ, बेलपत्र चढाएर यहाँ आइसकेपछि आमाहरूले उनीहरूलाई टिका लगाएर झोलामा बाटा खर्च अथवा केही दिएर उहाँहरूलाई पठाउनुहुन्छ, मामाहरूले भान्जाहरूलाई छोपेर ल्याउनुहुन्छ अनि यतातिर राखेर टिका लगाउनुहुन्छ। हामी बाँकी कर्म गर्छौँ है। त्यही भएर सबैले बेलपत्र लिनु होला, एउटा बेलपत्र दिनु भनेको थिएँ के अरे। शाखा नाम युतं जलं रुचिकरं कर्पूर खण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयुर्युगं विरतकं चादर्शकं निर्मलं वीराभेरि मृदङ्गका मया सङ्कलते शरीरं गृहं जाते विषयो भवानि सर्वागिरो यत् यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं करतणकृतं वा कायजं कर्मजं वा सर्वं। जय करुणाब्धे श्री महादेव शम्भो हर हर नमः। शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवधराय च। फुल दुबो थप्नुहोस् है। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम अपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। हजुर, यो बेलपत्र लर भित्र चढाउनुहोस् है, घोप्टो बनाएर शिवजीलाई मन्दिरभित्र, मूल मन्दिरभित्र उहाँ गुरु हुनुहुन्छ, पालै पालो चढाएर निस्किनु होला। जानु। जय बोलो विघ्नहर्ता गणपति भगवानको, उमा महेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको, सच्चिदानन्द भगवानको, कर्तबन्ध यज्ञको, पटुकादि यज्ञको, सूर्यादि नवग्रहहरूको, इन्द्रादि 10 दिक्पालहरूको, वीरभद्रादि एकादश रुद्रहरूको, गौरी आदि षोडश मातृकाहरूको, आवादि सप्तमरुद्रहरूको। भित्र जानु त भित्र।
हरे गङ्गा कहीँ कृष्ण कहीँ शुक्ला कहीँ बागमती, गङ्गा कहीँ कृष्ण कहीँ शुक्ला कहीँ बागमती।
एउटै भयो नि त्यो भट्टे सबै बिचेरै जाने हो नि, यता मम्मीले
गङ्गा महाकाली त्रिशुली र बन्यो सप्तकोशी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी। हरे गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा, गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा। गङ्गा निर्मल जलमा नुहाएपछि मन हुन्छ चङ्गा, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
जनलाई कल्याण गर्न पृथ्वीमा आयो। गङ्गा सारा जनलाई कल्याण गर्न पृथ्वीमा आयो। गङ्गा यही जलमा स्नान गर्न हामी भक्त धायौँ। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
घरकै काँडा मगाइदिनु न नभए अब।
हरे गङ्गा उदय सल लल बग्ने सधैँ निर्मल पानी। गङ्गा उदय सल लल बग्ने सधैँ निर्मल पानी। गङ्गा गङ्गा स्नान गर्नुपर्छ मन पवित्र पारे। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
तलबाट उचाल्नु, तलबाट उचाल्नु। रामचन्द्र
हरे गङ्गा यमुनाको निलो दह कृष्णजीको प्रिय। गङ्गा यमुनाको निलो दह कृष्णजीको प्रिय।
एउटा एउटा हाल्यो, उता हाल्यो, सबैको हातमा एउटा एउटा हाल्यो।
गङ्गा ग्वाला बाला गाई बाछा यमुनाकै तिर।
एउटा एउटा हाल्यो, एउटा एउटा
गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
एउटा एउटा नपुगे बुढाबुढीले एउटा गर्नुहुन्छ है, नपुगे बुढाबुढीले एउटा गर्नुहुन्छ है। सुन्नुभयो? टिका अब स्वाहा। आगोमा है, बाहिर होइन है, बाहिर नहाल्नु है, बाहिर नहाल्नु, नाच्ने बाहिर नहाल्नु, आगोमा हवन गर, खालि हवन गर, नाच्नु त होइन। बाबु खर्च एउटा हेर्नु त कति
हरे गङ्गा बाँसुरीको धुन सुनि वृन्दावनमा आयो। गङ्गा बाँसुरीको धुन सुनि वृन्दावनमा आयो।
ल हातमा फुल अक्षता लिनुहोस्, एकचोटि मन्दिर घुमेर आउनुहोस्। उहिलेदेखि बाबुहरूलाई त्यहाँ जानुहोस् है त।
गङ्गा श्रीकृष्णलाई नदेखेर यमुनामा नुहायो। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
हरे गङ्गा कृष्णजीले वस्त्र चोरे नाङ्गै जलमा हामी। गङ्गा कृष्णजीले वस्त्र चोरे नाङ्गै जलमा हामी। गङ्गा प्यारो हाम्रो प्रभु कृष्ण देउन चोली साडी। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
खोइ त दाहिने हात एकदम राम्रो पढे, ज्ञानी बन्ने, असल मान्छे बन्ने है। सबै गरे उता दक्षिणा लिएर झौ गर अनि ज्ञानी है, असल भएर पढ्नु है।
हरे गङ्गा स्नान गर्दै थियौँ कृष्ण वस्त्र चोर्यौ तिमीले। गङ्गा स्नान गर्दै थियौँ कृष्ण वस्त्र चोर्यौ तिमीले। गङ्गा देऊ न वस्त्र भनी माग्दा फ्याँक्यौ जलमा अहिले। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
अब हजुरबाबाट आउनुलाई टिका लगाइदिनु है। अब हजुरहरूले ल यो परेको कता ए कान्छा कता गए? सबैलाई टिका लगाएर हिँड्नु। गर्दैछु बाबु नाच्दिनँ टिका लगाइदिन्छु। हजुरहरूले दक्षिणा, ए रामु सर, हजुरले दक्षिणा गङ्गा नि आफू लाउने।
हरे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ।
पचासमा बढी है हजुरले भन्ने बेला म आएको दोष पाइँदैन।
पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ। हुन्छ कि हुन्न हे राधा?
रे धान रोप्यो धानै फल्छ, मकै छ रे मकै धान रोप्यो धानै फल्छ, मकै छ रे मकै सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हेर धान।